भदौको महिनामा सूर्यनारायण आफ्नो मूल त्रिकोण राशि आफ्नो स्वगृही राशिमा परम शक्तिशाली बलशाली भएको कारणले गर्दा करिब 6वटा राशि भएका व्यक्तिहरूलाई भने सुनमा सुगन्ध जस्तो भने जीवनहरूमा हरेक असीमित इच्छा आकांक्षाहरूमा पूर्णतामा बदलिन सकिनेछन्। तपाईको लागि एकदम अत्यन्त शुभ योनि श्री लक्ष्मीको योग प्राप्ति हुँदैछ र तपाईका जुन आत्मबलको कारणले गर्दा रोकिएका कार्यहरू, सरकारी जागिरसँग सम्बन्धित सरकारी क्षेत्रहरूमा जुनसुकै क्षेत्रहरूमा भएका जुन बाधा व्यवधान अप्ठ्यारा स्थितिहरू भने सहज रूपमा अगाडि बढिरहनेछन् र तपाईमा आएका दुःख दारिद्र्य रोग ऋण रिपु शत्रुदेखि लिएर तपाईमा भएका नाना प्रकारका विविध रोगहरूबाट पनि मुक्ति प्राप्ति गर्दैछन् यी 6वटा राशि भएका व्यक्तिहरू। ती कुन कुन राशिहरू रहेका छन् त? ती राशिहरूलाई मैले सुरु गर्नुभन्दा पहिले तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला मित्रवर्गहरू, किनकि हाम्रो शरीरमा प्राप्त हुने र हाम्रो शरीरले खाएको जुन काँचो अन्नलाई पकाउनको लागि हाम्रो शरीरमा जठराग्निको आवश्यक पर्ने गर्दछ। जुन यो जठराग्नि प्राप्ति गर्ने भनेको एउटा सूर्यको तेज हाम्रो जुन शरीरमा रहेको छ त्यो तेज पुञ्ज हामीमाथि प्राप्ति भइरहने गर्दछ र हाम्रो जीवनहरूमा जो जति रहेका छन् धन भयो, हाम्रो जीवनहरूमा प्राप्ति गर्ने जागिर भयो, जुन हामीले प्राप्ति गर्ने हाम्रो भाग्य भयो, यो सम्पूर्ण कुराहरूको प्रतिनिधित्व र लिडरसिप गर्ने ग्रहको रूपमा सूर्यलाई लिने गर्दछौँ। र सूर्य भने जब जीवनमा व्यक्तिहरूको जीवनहरूमा जब शुभ बन्दछन् भने उसको जीवनहरूमा उसले मान प्रतिष्ठा सदैव प्राप्ति गरिरहने गर्दछ, ऊ सधैँ खुसी हुने गर्दछ र ऊ एउटा आत्मविश्वासी अनि निडर भएर हिँड्न सक्ने एउटा त्यो पुरुषार्थ अनि त्यो सामर्थ्य प्रदान गर्ने गर्दछ मित्रवर्गहरू। जो कुन कुन राशि रहेका छन् त म अब विशेष गरेर विस्तारपूर्वक बताउँदैछु मित्रवर्गहरू। जुन पहिलो जुन राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि भने लाभै लाभहरू प्राप्ति हुँदैछ मित्रवर्गहरू। सुखै सुख र तपाईका जुन सरकारी जागिरहरूसँग सम्बन्धित र तपाईको व्यवसाय क्षेत्रहरूमा विशेष गरेर फस्टाएर जानेछ। लग्नवत भएका जुन सूर्यनारायणले तपाईका हरेक इच्छा हरेक आकांक्षाहरूलाई अवश्यमेव पूर्ण अवश्यमेव गर्नेछन्। शनिले तपाईलाई अशुभ फल दिइरहेको छ, म दिँदैन भन्दैन, तर सूर्यले भने अवश्यमेव यो भदौको महिनामा तपाईलाई चमत्कारिक रूपमा लाभ प्राप्ति गर्दैछ। जीवनहरूमा उन्नतिको एउटा बाटो तपाईले प्राप्ति गर्दै हुनुहुन्छ र जीवनहरूमा के गर्नुपर्दछ भन्ने त्यो एउटा तपाईको अन्तर्हृदयबाट त्यो संकल्प अगाडि बढेर अवश्यमेव आउनेछ। जुन सिंह राशि भएका व्यक्तिहरूलाई अत्यन्त लाभकारी समय भने सिद्ध रहँदैछ भदौको महिनामा। जुन अब दोस्रो जुन राशि रहेको छ मित्रवर्गहरू, जुन दोस्रो राशि रहेको छ एउटा पावरफुल अनि शक्तिशाली, जसलाई देवगुरु बृहस्पतिको पनि शुभ कृपा प्राप्ति हुँदैछ, जुन रहेको छ वृष राशि। यदि तपाईको पनि वृष राशि हो भने आहाहा कति राम्रो रहेको छ वृष राशि भएका व्यक्तिलाई त 2082 साल भने तपाईको अर्थको हिसाबले, तपाईको धनको हिसाबले, तपाईको समृद्धिको हिसाबले, तपाईको सन्तान सुखको हिसाबले, तपाईको विद्या क्षेत्रको हिसाबले भने एकदम मजबुत छ, बलशाली पनि रहेको छ। देवगुरु बृहस्पति साक्षात शुभ रहेका छन्। तर अब भदौको महिनामा तपाईलाई जुन सूर्यनारायणको पनि कृपा आशीर्वाद तपाईमाथि बनिरहनेछ अथवा अत्यन्त शुभ योगको निर्माण बनिरहेको छ र तपाईको धन कमाउने समय हो, मान कमाउने समय हो, सम्मान कमाउने समय हो, व्यक्तिहरूमा एउटा लोकप्रियता कमाउने एउटा समय तपाईको लागि अगाडि आइरहेको छ। परीक्षा प्रतियोगिता जो जति विषयवस्तुहरू छन् यी हरेक क्षेत्रहरूमा तपाई प्रथम हुने अथवा सबल अथवा त्यहाँबाट सफलता हात पार्न सक्ने एउटा शुभ योग भने वृष राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ। अत्यन्त लाभ प्राप्तिको समय विशेष गरेर वृष राशि भएका व्यक्तिहरूलाई पनि प्राप्ति हुँदैछ। आर्थिक लाभ अनि आर्थिक चमत्कार हुँदैछ जुन वृष राशिलाई। अब जुन तेस्रो जुन राशि रहेको छ वृश्चिक राशि। यदि तपाईको पनि वृश्चिक राशि हो भने तपाईले सम्झिनुहोस् तपाईको जागिर पक्का हो। तपाईले अथवा जागिर खाइसक्नु भएको हो, तपाईको बढुवाको समय आएको छ, तपाईको बढुवा पनि पक्का हो। तपाई विदेश जाने भन्दै हुनुहुन्छ, तपाईको विदेश पनि एकदम पक्का हो। किनकि तपाईको कर्म क्षेत्रमा सूर्य जुन तपाईले एउटा कार्य गर्नुपर्दछ भन्ने एउटा आँट दिलाउने, एउटा हिम्मत दिलाउने र एउटा प्रेरणा दिने जुन ग्रह जुन तपाईको राज्य भावमा कर्म भावमा गएर बसेका छन् र भाग्यको धन भावमा गएर बसेका सूर्यले अवश्यमेव तपाईको धनको कारणले गर्दा, आत्मबलको कारणले गर्दा, पुरुषार्थको कारणले गर्दा अवश्यमेव तपाईको भाग्यको धन तपाईले उपभोग गर्न पाउनुहुनेछ मित्रवर्गहरू। र तपाईले यदि कुनै व्यक्तिहरूसँग कारोबारको लागि लगिएका कुनै रकमहरू प्राप्ति गर्नुभएको थिएन, अब तपाईको त्यो रकम प्राप्ति गर्ने समय पनि आउँदैछ। तपाईमाथि झुट्टा आरोप मुद्दा मामिलाहरू लागिरहेका थिए, अब तपाईबाट छुटकारा प्राप्ति हुँदैछ मित्रवर्गहरू। चारैतिरहरूबाट सूर्यको साक्षात कृपा र भगवान भोलेनाथ वासुदेव श्रीकृष्णजीको श्री कृपा पनि तपाईमाथि बर्सिँदैछ, जुन वृश्चिक राशिलाई अत्यन्त लाभै लाभ प्राप्ति हुँदैछ। मित्रवर्गहरू, मैले वर्णन गर्दा पनि थोरै हुन सक्दछ। जुन वृश्चिक राशि भएका व्यक्तिलाई यस्तो सफलता रहेको छ, यिनीहरूको जीवनहरूमा हर्ष, उमङ्ग, शान्ति अनि खुसी प्राप्ति हुनेछ वृश्चिक राशि भएका व्यक्तिलाई। अब विचार गरौँ जुन चौथो जुन राशि रहेको छ धनु राशि। यदि तपाईको पनि धनु राशि हो भने हुन त तपाईको जीवनहरूमा शनिले तपाईलाई तहस नहस बनाइरहेको होला मित्रवर्गहरू। धनु राशि भएका व्यक्तिलाई शनिको अढैया दशा पनि चलिरहेको छ। शनिको अढैया दशा चलेको छैन भन्दिनँ म, शनिले तपाईलाई शुभै फल दिन्छ भनेर भन्दिनँ, तर विचार गर्नुपर्ने कुरा के रहेको छ, सूर्य तपाईको भाग्यभावमा गएर बसेका छन्, व्यक्तिलाई एउटा भाग्यशील बनाउने गर्दछ। व्यक्ति भाग्यले ठगेर मिहिनेत गर्दा गर्दै पनि भाग्यले ठगेर सफलता हात पार्न नसकेका व्यक्तिहरूलाई सफलतामा दिलाउने काम भने सूर्यनारायणले अवश्यमै प्रदान गर्नेछ मित्रवर्गहरू। जुन धनु राशि भएका व्यक्तिलाई अत्यन्त शुभयोग बनेको छ मित्रवर्गहरू, जसलाई त एउटा राज्य प्राप्तिको योगहरू, राज्य सुखहरू प्राप्ति हुँदैछ भनेर भनिएको छ। आफूभन्दा अग्रज व्यक्तिहरूसँगको एउटा जुन सम्बन्धहरू बन्ने, अग्रज व्यक्तिहरूसँग एउटा राम्रो बनाउने र पिताहरूसँग यदि राम्रो सम्बन्धहरू यदि गाँसेको खण्डमा, राम्रो सम्बन्ध बनाएको खण्डमा र पिताले बनेका हरेक वाक्यहरूलाई एउटा आत्मसात गरेर अगाडि बढेको खण्डमा भने धनु राशि भएका व्यक्तिको पनि अवश्यमेव भाग्य चम्किनेछ। यसमा कुनै पनि दुई मत रहेको छैन, किनकि जब नवम भावमा, भाग्य भावमा बृहस्पति अथवा सूर्यनारायण जान्छन् भने पराक्रमलाई पनि वृद्धि गरेर व्यक्तिहरूलाई भाग्यवान बनाउने गर्दछन्। ज्ञानवान अनि विद्वान व्यक्तिहरूलाई ज्ञानमय, ज्योतिर्मय, ज्ञानमय, ध्यानमय, योगमय बनाएर व्यक्तिहरूलाई सफलता अवश्यमेव दिलाउनेछन् जुन धनुराशि भएका व्यक्तिलाई। अब विचार गरौँ पाँचौं जुन राशि रहेको छ तुला राशि। तपाईको पनि तुला राशि हो भने सम्झिनुहोस्, अब तपाईको लाभै लाभ प्राप्ति हुँदैछ भनेर भनिएको छ। तपाईका विदेशका यात्रा, विदेशका योगहरू, राज्य प्राप्ति गर्ने योगहरू, हरेक तपाईका नराम्रा बाटाहरू खुलिसकेका छन् जुन तुला राशि भएका व्यक्तिले। जुन एकादश भावमा बसेको सूर्यले जीवनहरूमा लाभ प्राप्ति गर्दछ, जीवनहरूमा सम्मान प्राप्ति गर्दछ, जीवनहरूमा धन दिने गर्दछ र जीवनहरूमा व्यक्तिहरूलाई जुन आफ्नो कार्य, व्यवसाय क्षेत्रहरूबाट व्यक्तिलाई नाना प्रकारका विविध लाभहरू प्राप्ति गर्दछ भनेर पनि भनिएको छ। त्यसैले तुला राशि भएका व्यक्तिहरूलाई पनि एउटा शुभ अमृत समय रहेको छ। यो भदौको महिनामा भने अवश्यमेव तपाईको पनि भाग्य चम्किनेछ, किस्मत बदलिनेछ। सङ्घर्ष गर्दै गर्नुहोस्, मेहनत गर्दै गर्नुहोस्, मेहनतको फल अवश्यमेव तपाईले प्राप्ति गर्न सक्नुहुनेछ अथवा प्राप्ति गर्ने शुभ योग बनिरहेको छ जुन तुला राशि भएका व्यक्तिलाई। र अब अन्तिम अनि छैटौं जुन राशि रहेको छ मेष राशि। यदि तपाईको पनि मेष राशि हो भने सम्झिनुहोस्, तपाई रोगको दलदलमा फस्नु भएको छ, ऋणको दलदलमा फस्नु भएको छ, नराम्रा अथवा सपना देखिरहनु भएको छ, झुटा आरोपहरू लागिरहेका छन्, काममा बाधा अड्चन भइरहेको छ, शरीरहरूमा रोग तपाईलाई लागिरहेको छ, मनमा बेचैनी भइरहेको छ, मनमा भय त्रासहरू उत्पन्न भइरहेको छ। अब तपाई आत्तिनु पर्दैन। शनिले तपाईलाई नराम्रो फल दियो, तर सूर्यले तपाईलाई आत्मबल बढाउने गर्दछ। जब व्यक्तिको आत्मबल अनि मनोबलमा वृद्धि हुन्छ भने ठुला ठुला रोगलाई पनि जित्न सकिन्छ, ठुला ठुला शत्रुहरूलाई पनि परास्त गर्न सकिन्छ, ठुला ठुला हामीमाथि आएका जुन काँध हालेर तिनीहरूलाई समाधान गर्नुपर्ने जस्तो सुकै कठिन परिस्थितिहरूलाई पनि सामना गर्न सकिन्छ। र त्यसैले मेष राशि भएका व्यक्तिहरूले शिक्षा, विद्या, राजनीतिक अनि सन्तान सुखहरू प्राप्तिदेखि लिएर हाम्रो भाग्यको पुनः भाग्य जागृत गर्ने अथवा सन्तान सुखहरू प्राप्ति गर्ने विशेष शुभ योग पनि मेष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर शुभ आशीर्वाद प्राप्ति हुँदैछ मित्रवर्गहरू। त्यसैले यी करिब यी छवटा राशि भएका व्यक्ति जुन मेष राशि, सिंह राशि, वृष राशि, वृश्चिक राशि, धनु राशि अनि तुला राशि, यी छवटा राशि भएका व्यक्तिको अवश्यमेव हेर्दै जानुहोला। यो भदौको महिना तपाईको किस्मत बदलिँदैछ, बन्न नसकेका काम बन्दैछन्, मालामाल अनि चौतर्फीतिर तपाईलाई लाभै लाभ प्राप्ति हुने समय विशेष गरेर बनिरहेको छ।